ल, यस पछाडि अब चाहिँ हामी चाहिँ यो फाइलेन्थस एम्ब्लिकाको हार्भेस्टिङ टेक्निकहरूको कुरा गर्छौँ होइन। कसरी यसलाई हार्भेस्ट गर्ने अनि कसरी पोस्ट हार्भेस्ट ह्यान्डलिङहरू गर्ने, यसको ट्रेड इस्युजहरू अरू सबै कुराहरू डिस्कस गर्छौँ। हार्भेस्टिङको कुरा गर्दाखेरि हामीले यो प्लान्टलाई चाहिँ यो प्लान्ट मच्योर भइसके पछाडि चाहिँ यसबाट हामीले के के अप्टेन गर्न सक्छौँ, हामीले के के चाहिँ त्यहाँबाट टिप्न सक्छौँ युजफुल उसको लागि होइन, कामको लागि, त्योहरू कुराहरू पर्छ। यसमा जेनरली हामीले फ्रुट हो युजफुल हुने पार्ट होइन, फ्रुट हो। अनि कहिलेकाहीँ बार्कहरू केही अलिअलि बार्कहरू युज हुनसक्छ बोक्रा होइन, अनि त्यसै मेडिसिनल उसको लागि फर्मको लागि। अनि त्यसै गरी अर्को भनेको पातहरू चाहिँ कहिलेकाहीँ अलिअलि युज गर्न सकिन्छ। पातहरू त हामीले वस्तुलाई खानको लागि बनाएर पनि दिन सकिन्छ, अरू कामको लागि युज हुन्छ। अनि त्यसै गरी यो चाहिँ कल्टिभेसन गरेर यो मच्योर भइसकेपछि यसलाई हार्भेस्ट गरिन्छ यसको पार्टलाई होइन। फ्रुटहरू जेनरली हार्भेस्ट गर्ने हो। कसरी हार्भेस्ट गर्ने, त्यो ब्रान्चहरू हाँगा हल्लाएर त्यो कलेक्ट गरेर पनि हार्भेस्ट गर्न सकिन्छ, म्यानुअली हातले टिपेर पनि गर्न सकिन्छ पोसिबल भएसम्म होइन। अनि केही स्टिकहरू युज गरेर चाहिँ हामीले त्यसलाई त्यसको ब्रान्चहरू अरू ब्रान्चहरूलाई हानि नोक्सानी नपुर्याइकन चाहिँ झार्न सकिन्छ, झारेर कलेक्ट गर्न सकिन्छ। अनि बार्कहरू पनि केही सानो एमाउन्टमा चाहिँ हार्भेस्ट गर्न सकिन्छ होइन। अनि ट्रीलाई चाहिँ त्यसले त्यो रुखलाई चाहिँ हानि नोक्सानी नगरिकन चाहिँ हार्भेस्ट गर्न सकिन्छ बार्कलाई पनि बोक्रालाई होइन। अनि सार्प नाइफहरू युज गरेर। अनि त्यसै गरी रुटहरू पनि हार्भेस्ट गर्न सकिन्छ। हामीले ओल्डर अथवा नन प्रोडक्टिभ प्लान्टहरू जुन चाहिँ अब मर्न आँटेको छ त्यस्तो प्लान्टहरूबाट पनि हार्भेस्ट गर्न सकिन्छ होइन, रुटहरू पनि। त्यसै गरी लिफहरू चाहिँ ओकेजनली कहिलेकाहीँ हार्भेस्ट गर्न सकिन्छ, फोडरहरू त्यो उसको रूपमा युज गर्न, स्याउलाहरू त्यो बाख्रा बस्तुलाई होइन। अनि त्यसै गरी डाइटमा नि युज गर्न सकिन्छ। अब यो मैले यसमा देखेको छु क्या, यो खिरहरू बनाउँदाखेरि त्यो पूजाहरू गर्दाखेरि त्यो खिरहरूमा चाहिँ मिक्स गरेर पनि दिएको देखेको छु, हो त्यसरी पनि युज गर्न सकिन्छ होइन। अनि यसरी चाहिँ हामीले हार्भेस्ट गर्न सकिन्छ। हार्भेस्टको कुरा आयो। अब हार्भेस्ट गरिसके पछाडि कसरी यसलाई ह्यान्डलिङ गर्ने त, अब पोस्ट हार्भेस्टिङ यसको युजफुल पार्टहरू कसरी गर्ने त, अब यसलाई कसरी भ्याल्यु एड गर्ने यसको प्रोडक्टमा भन्ने कुरा आउँछ होइन। यो पोस्ट हार्भेस्टिङमा चाहिँ के हुन्छ त भन्दाखेरि अब जेनरली लिफहरू त भनेको त्यत्तिकै युज गर्न सकियो कहिलेकाहीँ त्यो वस्तुलाई खुवाउनलाई, अनि यत्तिकै गर्न कहिलेकाहीँ त्यो राइस पुडिङहरूमा युज गर्न पनि सकिन्छ, त्यो चाहिँ त्यतिमै सकिहाल्छ होइन। अनि बार्कहरू पनि कहिलेकाहीँ यसो टिपेर गरेर सुकाएर गरेर त्यसलाई हार्भेस्ट गरेर पाउडर फर्म बनाएर केही मेडिसिनल फर्ममा पनि युज गर्न सकिन्छ। अनि अर्को भनेको रुटहरू भनेको पनि त्यसरी नै त्यो हार्भेस्ट गरेर त्यो पाउडर फर्म बनाएर केही युज गर्न सकिन्छ, त्यो चाहिए अनुसारको त्यसमा भएको केमिकल कन्स्टिचुएन्टहरूको लागि चाहिँ हामीले युज गर्न सकिन्छ कहिलेकाहीँ होइन। अब जेनरली फ्रुटको कुरा गर्ने हामीले होइन, फ्रुटहरू हार्भेस्ट गरेर त्यसलाई सफा गर्ने होइन, सफा गरेर कुनै खराब छ भने गरेर छ भने त्यसलाई छान्ने हो, सर्टेड आउट गर्ने होइन, रिमुभ गर्ने होइन, ग्रेडेड गर्ने। त्यो मैले त्यो उसमा भिडियो नि पठाएको थिएँ त्यो ग्रुपमा होइन, त्यो सर्टिङ आउट गर्ने, ग्रेडिङ गर्ने हो, त्यो त्यसरी नै छुट्याउने। अनि छुट्याए पछाडि चाहिँ त्यो फ्रुटलाई चाहिँ ग्रेड गर्ने, त्यही भयो छुट्याउने भयो, उनीहरूको साइज र उसको अनुसार छुट्याउने। अनि त्यस पछाडि यिनीहरूलाई चाहिँ काँचै पनि खान सकिन्छ होइन, त्यो फ्रुटलाई चाहिँ काँचै पनि खान सकिन्छ हार्भेस्ट गरेर। अनि त्यसै गरी अम्लाको नन रुम टेम्परेचर जुन चाहिँ होइन, नर्मल टेम्परेचरभन्दा फरक टेम्परेचरहरू चाहिँ अलिक धेरै टेम्परेचर अथवा अलिक थोरै टेम्परेचर होइन, त्यस्तो बेलामा चाहिँ त्यो अम्लालाई चाहिँ प्रिजर्भ गरेर धेरै टाइमसम्म राख्न सकिँदैन होइन। अनि त्यसलाई चाहिँ प्रिजर्भ गरेर त्यसको लाइफ एक्सटेन्ड गर्नको लागि चाहिँ हामीले होइन त्यो जुन नर्मल टेम्परेचरभन्दा बाहेकको टेम्परेचरमा स्टोर गर्नुपर्छ, जस्तै कि अलिक चिसो उसमा टेम्परेचरमा होइन, चिसो टेम्परेचरमा स्टोर गरेर राख्न सकिन्छ, अलिक बढाउन सकिन्छ टाइम होइन, त्यो चिसो टेम्परेचर अथवा अलिक बढी उसमा। अनि रेफ्रिजरेटरहरूमा यसरी राखेर चाहिँ एक्सटेन्ड गर्न सकिन्छ 0 देखि 2 डिग्री सेल्सियसको टेम्परेचरमा होइन। यसले चाहिँ टाइम बढाउँछ यसको, यो यसलाई चाहिँ ताजा राखिराख्छ होइन केही टाइमसम्म। अनि त्यसै गरी यसलाई चाहिँ हामीले कन्ज्युम गर्न सकिन्छ होइन। अनि यस पछाडि कन्ज्युम त्यो स्टोर गरेर राखेर पनि कन्ज्युम गर्न सकिन्छ होइन त्यत्तिकै पनि। अनि अथवा हामीले त्यसलाई चाहिँ प्रोसेस गर्न पनि सकिन्छ क्या, पाउडर फर्म बनाएर होइन, प्रोसेसिङ गर्नलाई यिनीहरूलाई चाहिँ त्यो स्टोर गरेर राख्ने, राखे पछाडि चाहिँ यिनीहरूलाई पाउडर फर्म बनाउनको लागि प्रोसेस गर्नका लागि होइन त्यहाँ पठाउने, हर्बल प्रडक्टहरू बनाउँछ त्यसले। अनि त्यसलाई चाहिँ क्रस गर्ने होइन, त्यो पिनेर गरेर सानो पाउडर बनाउँछ डिफ्रेन्ट मसिनबाट। अनि धेरैवटा प्रडक्टहरूमा युज गर्न सकिन्छ यसलाई होइन।
धेरैवटा प्रोडक्टहरूमा युज गरेर चाहिँ यसको युजफुलनेस अब्टेन गर्न सकिन्छ होइन। यसले चाहिँ यो अमलाको प्रोडक्टलाई चाहिँ भ्यालु एड गर्छ क्या। यो पोस्ट हार्भेस्टिङले चाहिँ अमलाको प्रोडक्टलाई भ्यालु एड गरिदिन्छ होइन, यसले बेनिफिट बढाउँछ यसको। अनि त्यसै गरी उनीहरूलाई चाहिँ कुल ड्राई प्लेसमा स्टोर गरेर राख्न सकिन्छ। त्यस पछाडि होइन पाउडर फर्म बनाउने, अनि त्यसपछि त्यसलाई प्याकिङ गर्ने होइन, प्याकिङ गरेर चाहिँ कुल ड्राई प्लेसमा राख्ने, एयर टाइट कन्टेनरमा प्याक गरेर केही बट्टाहरूमा, डब्बाहरूमा होइन। अनि त्यस पछाडि त्यसलाई लेबलिङहरू गर्ने, के के चाहिन्छ होइन, म्यानुफ्याक्चर डेट, एक्सपायरी डेट, अनि अरू के के कन्टेन्टहरू चाहिन्छ, के के कन्टेन्टहरू मिक्स गरेर हो त्यस्तो सबै कुराहरू चाहिँ हालेर चाहिँ अनि टक्कसँग लेबलिङ गरेर राख्ने। अनि त्यस पछाडि चाहिँ यसलाई मार्केटमा सप्लाई गर्न मिल्छ। अब यसको भ्याल्यु एडिसनको कुरा आउँछ। भ्याल्यु एडिसन गर्दाखेरि के कस्तो हुन्छ त? भ्याल्यु एड गर्दाखेरि चाहिँ होइन, यसलाई चाहिँ प्रपर पोस्ट हार्भेस्ट ह्यान्डलिङ गऱ्यो भने चाहिँ अमलाको भ्याल्यु एड गर्न सकिन्छ होइन। अब भ्याल्यु एड गरेर गर्दाखेरि चाहिँ कस्तो कस्तो उसमा चाहिँ कस्तो कस्तो प्रोडक्टहरू गरेर चाहिँ भ्याल्यु एड हुन्छ यसको भन्दाखेरि चाहिँ अर्को अमलाको पाउडर फर्म बनाउँदाखेरि भ्याल्यु एड हुन्छ यसमा होइन। यसले चाहिँ भिटामिन सी एकदमै धेरै रिटेन गर्छ होइन, त्यहाँ भिटामिन सी एकदमै मजाले पाउने गर्छ। अनि त्यसै गरी अमलाको क्यान्डीहरू बनाएर गर्न सकिन्छ होइन। त्यसरी अमलाको क्यान्डीहरू बनाएर चाहिँ त्यसमा भ्याल्यु एड गर्न सकिन्छ। अर्को अमलाको जुसहरू, स्क्वासहरू होइन। अनि त्यसै गरी अमला मुरब्बा भन्छ होइन, यो चाहिँ ट्रेडिसनल इन्डियन स्विट हो। त्यसलाई चाहिँ सुगरसँग चाहिँ पकाएर चाहिँ त्यो बनाउन मिल्छ अमला मुरब्बा भन्ने। अनि पिकल्सहरू, चटनीहरूको रूपमा युज गर्न सकिन्छ होइन, त्यसले चाहिँ यसको भ्याल्यु एड गर्छ। यसलाई अझै यो अमला चाहिँ अझै युजफुल प्रडक्ट जस्तो देखिन बनाउँछ होइन। अनि त्यसै गरी जेली र जामहरूमा युज गर्न सकिन्छ, ज्याममा होइन। अनि त्यसै गरी अमलाको चिपहरू बनाउन मिल्छ, त्यो सानो स्लाइस स्लाइस पारेर काटेर चाहिँ अनि त्यसलाई खान मिल्छ सल्टसँग मिक्स गरेर स्लाइस बनाएर। अनि त्यसै गरी हेयर ओइलहरू बनाउन युज गर्छ होइन, अनि त्यसले चाहिँ भ्याल्यु एड गर्छ यसको यो प्रोडक्टको। अनि त्यसै गरी ट्रेडिसनल फर्मुलेसन जस्तै च्यवनप्रासहरू, त्रिफला चूर्णहरूमा यस्तोमा युज गरेर चाहिँ यो प्लान्टको अझै यसले चाहिँ यसको युजफुलनेस बढाउँछ। यसलाई भ्यालुएबल प्लान्ट बनायो, त्यो भ्यालुएबल प्रोडक्ट बनाउँछ क्या यो प्लान्टको प्रोडक्टलाई। यो भयो पोस्ट हार्भेस्ट ह्यान्डलिङको कुरा। अब त्यस पछाडि हामी यसको ट्रेड इस्युज हेरौँ। अब यो हामीले यो प्लान्टलाई चाहिँ अब प्लान्ट प्रोडक्ट अब्टेन गरेर चाहिँ हामीले यसलाई सप्लाई गर्छौँ मार्केटमा होइन। अब यसमा चाहिँ ट्रेड गर्दाखेरि चाहिँ केही समस्याहरू हुनसक्छ होइन। त्यो चाहिँ के रिलेटेड समस्याहरू हुन्छ भन्दाखेरि जेनरली सप्लाई चेन, सप्लाई गर्दाखेरि केही प्रब्लम हुनसक्छ, प्राइसहरूमा तलमाथि हुनु होइन, अनि क्वालिटी राम्रो नहुनु, त्यसमा त्यो भ्यालु एड नहुनु, त्यस्तो खालको चाहिँ होइन, गभर्मेन्टको राम्रो सपोर्ट नहुने, पोलिसी राम्रो नहुने, त्यस्तो यस्तो कुराहरू अलिअलि चाहिँ ट्रेड इस्युज हुन्छ होइन। अब जस्तै सप्लाई चेनमा चाहिँ कस्तो हुन्छ त भन्दाखेरि चाहिँ यसमा चाहिँ अब जस्तै रुरल जहाँनिर अब एउटा एक ठाउँमा चाहिँ यो अमला चाहिँ प्रड्युस भएको छ एउटा सानो सर्टेन एउटा सानो गाउँमा छ, अनि त्यहाँबाट चाहिँ हामीले त्यसलाई चाहिँ प्रोसेसिङ गर्न पठाउनुपर्छ। त्यो प्रोसेसिङ गर्दा पठाउनु पर्ने ठाउँ चाहिँ एकदमै धेरै टाढा टाढा हुनसक्छ होइन। टाढा हुँदाखेरि चाहिँ अब त्यस्तो बेलामा चाहिँ उनीहरूलाई चाहिँ धेरै त्यसको कस्ट खर्च चाहिँ धेरै लाग्छ, त्यो ट्राभल गर्ने खर्च होइन। अनि त्यो धेरै टाढा भएर अनि त्यो एकदमै गाह्रो हुन्छ उनीहरूको लागि होइन, त्यो एकदमै धेरै कस्टली हुन्छ। अनि त्यसले चाहिँ त्यो उनीहरूले पाएको दामसँग चाहिँ त्यो कस्टलाई चाहिँ त्यो मेन्टेन गर्न गाह्रो हुन्छ क्या, त्यो उनीहरूलाई फाइदा हुँदैन त्यस्तो साह्रो। अनि त्यही भएर चाहिँ त्यसले पनि समस्या पार्छ। यस्तो खालको सप्लाई चेन इस्युजहरू हुन्छ होइन। अनि त्यसै गरी अर्को मार्केट प्राइस र फ्लक्चुएसन, मार्केट र प्राइसको फ्लक्चुएसन, राम्रो मार्केट नपाउनु होइन, कहिलेकाहीँ अब अरू अरू प्रोडक्टहरूले चाहिँ त्यसलाई दबाउनु, अनि त्यस पछाडि राम्रो प्राइसहरू नपाउनु, तलमाथि हुनु, त्यस्तो कुराहरू चाहिँ यसको अर्को एउटा ट्रेड इस्युज हुन्छ होइन, ट्रेड समस्या हुन्छ ट्रेड गर्दाखेरिको। भ्याल्यु एडिसन नहुँदाखेरि चाहिँ होइन, अरू आर्टिफिसियल प्रोडक्टहरूले चाहिँ अलिक कम्पिटिसन बढाएको हुनाले चाहिँ यो समस्या पार्छ। अनि त्यसै गरी क्वालिटी कन्ट्रोल र स्ट्यान्डर्डाइजेसन नहुँदाखेरि होइन, अनि यसको अमला अनि यसको जुन पाउने त्यो प्रोडक्टहरू छ होइन, यसले चाहिँ अब इन्टरनेसनल स्ट्यान्डर्ड अनुसारको उनीहरूले जस्तै अब कस्तो डिमान्ड खोजिरहेछन् होइन, त्यो मार्केटमा कस्तो डिमान्ड खोजिरहेको छ हो त्यस्तो डिमान्ड फुलफिल गर्न नसक्ने अवस्थाको प्रोडक्टहरू उ गर्दाखेरि चाहिँ होइन, त्यसले पनि यो ट्रेडमा समस्या पार्छ होइन। उनीहरू त राम्रो खपत हुँदैन, त्यस्तो त्यो क्वालिटी प्रोडक्ट नदिँदाखेरि त होइन, त्यो मार्केटमा कसरी खपत हुन्छ, त्यो मार्केटमा त्यसको डिमान्ड खासै धेरै बस्दैन नि त, त्यही भएर पनि समस्या पार्छ। यसको ओभर हार्भेस्टिङले गर्दा नि यसको क्वालिटीमा चाहिँ फरक पार्छ, किन भन्दाखेरि अब ओभर हार्भेस्टिङ चाहिँ अब चाहिने नचाहिने सबै त्यो हार्भेस्ट गरेर प्रोभाइड गर्दाखेरि पनि त्यसलाई समस्या पारिरहेको हुन्छ। अनि त्यसै गरी रेगुलेटरी र पोलिसी इस्युजहरू होइन, गभर्मेन्टको चाहिँ राम्रो पोलिसी नहुँदाखेरि होइन, इम्पोर्ट र एक्सपोर्ट गर्दाखेरि त्यसले पनि समस्या पार्छ।
होइन। डकुमेन्टेसनहरूमा यस्तो यसमा चाहिँ होइन, अब राम्रो एक्सपोर्ट गर्ने ठाउँमा चाहिँ राम्रो सपोर्ट नहुँदा गर्दा चाहिँ त्यसले गर्दाखेरि चाहिँ इन्टरनेसनल मार्केटमा चाहिँ राम्रो स्थान पाउँदैन, जसले गर्दाखेरि चाहिँ समस्या पार्छ। अनि त्यसै गरी अर्को भनेको भ्याल्यु एडिसन र इकोनोमिक भाइबिलिटी होइन। यसमा चाहिँ राम्रो भ्याल्यु एडेड प्रोडक्ट नहुँदाखेरि यो अमलाको होइन, त्यसले गर्दाखेरि चाहिँ यसले इकोनोमीमा पनि झ्याप्पै असर पार्छ होइन। उनीहरूको राम्रो प्रडक्ट नहुँदाखेरि त त्यो खासै बिक्दा नि बिक्दैन, बिकिहाल्यो भने नि एकदमै कम दाममा बेच्नुपर्ने हुन्छ, जसले गर्दा चाहिँ उनीहरूलाई घाटा लाग्छ होइन। त्यसरी चाहिँ ट्रेडिङ इस्युजहरू समस्याहरू आउने हुन्छ होइन। यो भयो केही ट्रेड इस्युजहरू। अब यस पछाडि हामी अर्को उसमा हेरौँ, यसको ग्लोबल स्ट्याटस अहिले संसारभरमा चाहिँ यसको कस्तो स्थिति छ त, स्ट्याटस कस्तो छ त, अवस्था त्यो ग्लोबल अवस्था हेरौँ। अब ग्लोबल्ली कुरा गर्ने हो भने चाहिँ यो फाइलेन्थस एम्ब्लिका जुन चाहिँ अमला हो, यो चाहिँ ट्रपिकलदेखि वार्म टेम्परेट रिजनहरूसम्ममा चाहिँ पाउन सकिन्छ होइन। एकदमै गर्मी सिजनदेखि ठाउँदेखि लिएर चाहिँ हल्का फुल्का चिसो चिसो जस्तो खालको ठाउँमा होइन, ठिक्कको ठाउँमा पनि पाउन सक्छ। यो साउथ इस्ट एसियाहरूमा एकदमै एबन्डेन्ट छ होइन। यो हाम्रो रिजनतिर चाहिँ यो 1500 मिटरसम्मको एल्टिट्युडसम्म चाहिँ पाउन सक्छ होइन यो प्लान्ट। अनि त्यसै गरी अर्को के हुन्छ त भन्दाखेरि वर्ल्डमा चाहिँ यो अमलाको सबभन्दा धेरै टप प्रड्युसर होइन, अनि सबभन्दा टप एक्सपोर्टर भनेको इन्डिया हो क्या। इन्डियाले एकदमै धेरै अमला प्रड्युस गर्छ, एक्सपोर्ट गर्छ होइन अरू देशमा। अनि ग्लोबल मार्केट, अमलाको ग्लोबल मार्केट होइन, अनि यसको एक्सट्र्याक्टहरू चाहिँ यसले चाहिँ एकदमै धेरै ग्रोथ पाएको छ होइन। अलिक धेरै यो अमलाको प्रोडक्टहरू चाहिँ अलिक धेरै बिक्री हुन थालेको छ होइन। मान्छेहरूले यसको इम्पोर्टेन्स बुझ्दै गएको छ नि त अलिक टाइम अनुसार। अनि त्यसले गर्दाखेरि चाहिँ हामीले चाहिँ नेचुरल प्रोडक्टहरू चाहिँ युज गर्नुपर्छ, हामीले हर्बल प्रोडक्टहरू युज गर्नुपर्छ भनेर मान्छेहरूमा ज्ञान बस्दै गए पछाडि चाहिँ अलिक धेरै खपत हुन थालेछ यो प्रोडक्टको होइन। ग्लोबल मार्केटमा चाहिँ यसको भ्यालु कति थियो भन्दाखेरि 47 बिलियन US dollar, 2024को क्यालकुलेसन अनुसार चाहिँ 47 बिलियन US dollar थियो यसको भ्यालु क्या यो अमला प्रोडक्टको होइन। अनि यसलाई चाहिँ 63.27 बिलियन US dollar चाहिँ 2030सम्म चाहिँ पुग्ने अनुमान गरिएको छ होइन। यही रेट अनुसार गयो भने यही रेट चाहिँ कति रेट हो त 5.1% पर इयर, 5.1% बढिरहेछ क्या यसको ग्रोथ चाहिँ, यसको भ्यालु चाहिँ बढिरहेछ, त्यति पर्सेन्टले चाहिँ बढिरहेछ प्रत्येक वर्ष। कम्पाउन्ड एनुअल ग्रोथ रेट अनुसारको चाहिँ 5.1% अनुसार गरेको छ, यति पुग्ने अनुमान गरिएको छ। अहिले 47 बिलियन US dollar छ। अनि 2030सम्म चाहिँ 2025 भयो अहिले, 5 वर्षभित्रमा चाहिँ 63.27 बिलियन US dollar पुग्ने अनुमान गरिएको छ। यो भनेको लगभग 16% जति ग्रोथ हुने कुरा छ होइन। अनि त्यस पछाडि यो ग्रोथ कसरी, यो ग्रोथ किन भएको भन्दाखेरि चाहिँ यो ट्रेडिसनल मेडिसिनहरूमा चाहिँ पपुलारिटी बढेर होइन, यसले चाहिँ राम्रो हेल्थलाई राम्रो गर्छ भनेर यस्तो कुराहरूको कारणले चाहिँ मान्छेहरूमा यस्तो चेतना डेभलप भएको हुनाले चाहिँ यो यसको के अरे राम्रो ग्रोथ भइरहेछ। अनि त्यस पछाडि अर्को चाहिँ ग्लोबली एक्सपान्ड भइरहेछ यसको डिमान्ड। अनि टप इम्पोर्टरहरू, यो अमलाको प्रोडक्टहरू चाहिँ अब सबभन्दा खतरा एक्सपोर्टर, टप एक्सपोर्टर अलिक धेरै गर्ने एक्सपोर्ट गर्ने भनेको त इन्डिया हो होइन। सबभन्दा धेरै एक्सपोर्ट गर्ने इन्डियाले एक्सपोर्ट गर्छ। अनि सबभन्दा धेरै त्यो प्रडक्टहरू लिने चाहिँ कुन कुन देशहरू भन्दाखेरि युएसएहरूले धेरै लिन्छ होइन, इम्पोर्ट गर्छ उनीहरूको देशमा, युएईले गर्छ, अनि युनाइटेड किङडमले होइन। अनि अरू अरू मेजर इम्पोर्टरहरू चाहिँ जापानहरू भयो, बङ्गलादेशहरू भयो, मलेसिया, जर्मनी, नेपाल पनि भयो। विडम्बनाको कुरा के छ भन्दाखेरि हामीले मजाले प्रड्युस गर्न सक्छौँ होइन अमला मजाले, तर हामीले इम्पोर्ट चाहिँ इन्डियाबाट गर्नु परेको छ। किन भन्दाखेरि हाम्रोमा प्रोसेसिङ गर्ने राम्रो उयोहरू छैन क्या, फ्याक्ट्रीहरू छैन, राम्रो उ छैन, अनि यसलाई भ्यालुएबल प्रोडक्ट बनाउने खालको केही त्यस्तो छैन हाम्रो देशमा। त्यही भएर चाहिँ हामी अरूमा डिपेन्ड हुनु परेको छ। यो चाहिँ एकदमै विडम्बनाको कुरा हो होइन, हामी पनि इम्पोर्टर हो। अनि त्यसै गरी नेदरल्यान्ड हामीले एक्सपोर्ट पनि गर्छौँ, तर एक्सपोर्ट गर्ने हामीले चाइनालाई मात्रै हो कि अरू खासै छैन नि त। इन्डियातिरबाट त उतैबाट आउँछ प्रडक्टहरू, चाइनाले मात्रै लिन सक्छ। अनि अलिक धेरै उ गर्ने हो। अनि त्यसै गरी नेदरल्यान्डहरू, फ्रान्सहरू, क्यानाडाहरू यिनीहरू चाहिँ टप इम्पोर्टरहरू हुन् होइन, इन्डियाले एक्सपोर्ट गर्छ सबलाई। अनि त्यसै गरी यो चाहिँ युरोप र नर्थ अमेरिकामा पनि ग्रो हुन थालेको छ यो केही साल केही समयमा चाहिँ, यो रिसेन्ट टाइममा चाहिँ त्यता पनि अलिक डेभलप हुन थालेको छ, यो यसको ग्रोथ हुन थालेको छ यो प्लान्टको होइन। अनि त्यसै गरी भ्याल्यु एडेड एक्सपोर्टहरू होइन, जस्तै export focus on value addition by forming variety of useful product हो। अमला भ्याल्यु एडेड एक्सपोर्टहरू जस्तै कि त्यो अमलाको प्रोडक्टहरूमा चाहिँ केही प्रोसेस गरेर अथवा केही उ गरेर केहीमा मिक्स गरेर हो त्यसरी चाहिँ सप्लाई गर्ने गरिएको छ, जसले गर्दा चाहिँ यसको युजफुलनेस अझै बढाउने हुन्छ नि। त्यस्तै गरेर चाहिँ त्यो बढिराखेको छ। यस्तो छ अहिलेको राष्ट्रिय यो ग्लोबल अवस्था। अब नेसनल स्ट्याटस नेपालमा कस्तो छ त अवस्था यसको हेरौँ। यो चाहिँ नेपालभरि पाउने गर्छ। कस्तो ठाउँमा चाहिँ? तराई रिजनमा पाउँछ होइन, ट्रपिकलदेखि सब ट्रपिकल रिजनहरूमा गर्मी ठाउँमा पाउने हो। अनि grows well up to elevation of 1500देखि 1800को एलिभेसनमा पनि ग्रो हुन सक्छ त्यतिसम्मको उसमा होइन। अनि त्यसै गरी हिली रिजनहरूमा यसरी थोरै केही केही एमाउन्टमा प्रेजेन्ट हुनसक्छ होइन। अनि बझाङमा नि केही भेटेको छ भनेर चाहिँ ऊ छ होइन, त्यसको वेस्टर्न नेपालको बझाङमा चाहिँ भेटेको छ भनेर उ गरेको छ, त्यहाँ पनि पाइन्छ अरे। अनि त्यसै गरी एकदमै न्यून एमाउन्टमा होइन। अनि त्यसै गरी यो चाहिँ अल्कलाइन र स्यान्डी लोम सोइलहरूमा चाहिँ होइन ठिक्क ग्रो हुन्छ होइन मजाले। अनि त्यसै गरी अर्को भनेको अमला चाहिँ वाइल्डबाट कलेक्ट गरिन्छ, लोकल कम्युनिटीहरूले पर्सनल युजको लागि गर्छन् होइन। पहिला त्यस्तो गर्दै त्यो पहिला पहिला गर्थ्यो, अहिले पनि गर्छन् कलेक्ट त होइन, वाइल्डमा कलेक्ट गर्छन्। अनि त्यो वाइल्डमा कलेक्ट गर्दाखेरि उनीहरूलाई चाहिँ कल्टिभेसन गर्नुपर्ने केही कुरा थाहा थिएन। अब चाहिँ उनीहरूले चाहिँ कल्टिभेसन पनि गर्न थालेका छन् होइन, आफ्नै उसमा आफ्नै घरतिर कल्टिभेसन गरेर चाहिँ त्यसलाई युज गर्न सकेका छन्, जसले गर्दाखेरि चाहिँ सजिलो हुन्छ। अनि यो प्लान्टको चाहिँ डिप्लेसन हुनबाट पनि बच्छ के, यो प्लान्टहरू लोप हुनबाट पनि बच्छ। अब त्यो कल्टिभेट गरेर यत्तिकै अनसस्टेनेबल हार्भेस्ट गर्ने हो भने त प्लान्ट त्यसै पनि जान्छ। तर यिनीहरू चाहिँ सिडहरूबाट यताउबाट ग्रो हुने भएको हुनाले चाहिँ यो अलिकति सजिलो पनि छ होइन, यसलाई ग्रो गराउनु सजिलो छ, खासै यो लोप हुने चान्सेस पनि हुँदैन होइन। अनि त्यसै गरी यो नेपालमा एकदमै भ्याल्यु गरिन्छ, यसको न्युट्रिसनल भ्याल्यु, मेडिसिनल प्रोपर्टी छ, एकदमै धेरै हाइली मेडिसिनल प्लान्ट हो। अनि त्यही भएर चाहिँ यो एकदमै भ्यालुएबल छ होइन। अनि हजारौँ वर्षदेखि चाहिँ यो प्लान्टलाई चाहिँ युज गर्दै आइएको छ पुर्खौँदेखि होइन। यसको युजहरू एप्लाई गरिराखिएको छ आयुर्वेदामा होइन, धेरै खालको डिजिजहरू ट्रिट गर्छ भनेर भनिएको छ। यसले चाहिँ न्युट्रिसन प्रोभाइड गर्छ होइन, न्युट्रिएन्टको पावर हाउस हो यो, जस्तै भिटामिन सी हो, भिटामिन सी एकदमै धेरै हुन्छ त्यहाँनिर, आइरन क्याल्सियमको कन्टेन्टहरू पनि हुन्छ होइन। अनि अरू भिटामिनहरू जस्तै कि क्यारोटिनहरू होइन, भिटामिन मिनरलहरू, क्यारोटिनहरू, फस्फोरसहरू, बी कम्प्लेक्स भिटामिनहरू होइन, यिनीहरू चाहिँ त्यहाँनिर मजाले पाउने गर्छ होइन। अनि यसलाई चाहिँ काँचै पनि खान सकिन्छ अथवा प्रोसेसिङ फर्ममा पनि खान सकिन्छ, के पाउडर साउडर के के बनाएर होइन। प्रोसेस चाहिँ कस्तो फर्ममा त ड्राई फ्रुट क्यान्डीको फर्ममा गर्न सकिन्छ, अचारहरू बनाएर खान मिल्छ, जुसहरूमा पाउडरहरू बनाएर होइन। अनि हेयर ओइलहरू बनाएर युज गर्न सकिन्छ, स्याम्पूहरू बनाएर युज गर्न सकिन्छ होइन। अनि त्यसै गरी ज्याम्सहरूमा, जेलिजहरू उसको रूपमा पनि कन्ज्युम गर्न सकिन्छ। अनि त्यसै गरी अमला भनेको एउटा ट्रेडिसनल क्रप हो होइन। अनि यसको कमर्सियल ट्रेडले चाहिँ अहिले अग्रता पाएको छ होइन, मोमेन्टम पाएको छ। अनि 2022को डाटा अनुसार चाहिँ नेपाल चाहिँ ग्लोबली यो अमला एक्सपोर्ट गर्ने देशहरूमा चाहिँ 107th ऱ्याङ्कमा थियो कि, 107th rank थियो कि यसको एक्सपोर्ट गर्नेमा। अनि इम्पोर्ट भ्यालु चाहिँ होइन, यो नेपालको इम्पोर्ट भ्यालु चाहिँ कति हो, 27,019 US dollar per year यतिको थियो होइन। अनि एक्सपोर्ट भ्यालु, एक्सपोर्ट गर्ने भ्यालु यति, हाम्रो प्रोडक्टको चाहिँ भ्यालु यति थियो होइन। अनि त्यसै गरी पछिल्लो केही 5 वर्षहरूमा चाहिँ यसको ग्रोथ एकदमै धेरै बढेको छ। अनि हाम्रो मेन इम्पोर्टर भनेको, हाम्रो प्रोडक्टहरू लिने भनेको चाइनाले हो, त्यो अघि कुरा गरेको थिएँ मैले होइन। लोकल मार्केटहरूमा यत्तिकै पाउन सकिन्छ, मजाले पाउन सकिन्छ यो प्रोडक्टलाई होइन, काँचै पनि पाउन सकिन्छ खानालाई अथवा प्रोसेस फर्ममा दुई तरिकाले नै पाइने गरिन्छ। अनि ट्रेड च्यालेन्जेसहरू छ यो अमलाको नेपालमा होइन, धेरै खालको ट्रेड च्यालेन्जेसहरू छ, अघि अघि कुरा गरेको थियौँ होइन। त्यस्तो कुराहरू चाहिँ अहिले नेपालमा राष्ट्रिय अवस्था चाहिँ यस्तो कुरा छ, भ्याल्यु राम्रो एड नहुँदाखेरि राम्रो दाम पाएको हुँदैन, के हुन्छ होइन, यस्तो यस्तो प्रब्लमहरू चाहिँ अहिले यस्तो भइरहेछ। अमलाको अहिले राष्ट्रिय अवस्था यस्तो छ। यति भए चाहिँ हामीले यो अमलाको बारेमा पनि सक्यौँ। अब त्यस पछाडि अब हामी अर्को प्लान्ट पढ्छौँ अर्को उसमा। यति भए सकियो। Thank you है त।